मेयर बालेन शाह काठमाडौं उपत्यकालाई अझ सुन्दर र हरियाली बनाउन लागि परिरहेका छन्। विशेष गरी काठमाडौं महानगर यति बेला काठमाडौँको खुला रहेको स्थानहरूको सदुपयोग गर्न अगाडि बढिरहेको छ। यस्ता खुला रहेको स्थानहरूमा काठमाडौं महानगरले खानेपानीको व्यवस्था गर्नेदेखि लिएर शौचालयको निर्माण, गार्डनको निर्माण, पार्क बनाउनेदेखि लिएर व्यायाम स्थलको पनि निर्माण गरिरहेको छ। सडकको छेउछाउमा खाली रहेको क्षेत्रहरूमा काठमाडौं महानगरले यति बेला विभिन्न किसिमका बोट बिरुवाहरू लगाउने, गार्डनको निर्माण गर्ने कार्य पनि गरिरहेको छ। सडकको छेउछाउमा गार्डनहरू निर्माण गर्नाले सडकहरू अझ सुन्दर र चिटिक्क देखिएको छ। ठाउँ ठाउँमा प्रतीक्षालयहरू थपिएको छ। पहिलेको तुलनामा अहिले प्रतीक्षालयहरू थप गरेर धेरै सङ्ख्यामा प्रतीक्षालयहरू पनि बनाएका छन्। सडकहरू दैनिक रूपमा सरसफाइ हुने गर्दछ। दैनिक रूपमा सडकको सरसफाइले गर्दा सडकहरू सफा र चिटिक्क देखेका छन्। सडकको छेउछाउमा विभिन्न किसिमका बोट बिरुवाहरू लगाइएको छ, जसबाट मौसम अनुसारको फुलहरू पनि फुल्ने गरेका छन्। यसरी मौसम अनुसारको फुलहरू फुल्नाले काठमाडौं उपत्यकाको सडक नै ढगमग र चिटिक्क देखेको छ। यसरी रङ्गीचङ्गी सडकहरूमा आम सर्वसाधारणहरू पनि आनन्दले आफ्नो गन्तव्यतिर लम्किरहेका छन्। बाटोहरू पनि सफा र चिटिक्क देखेका छन् भने सबै बाटोहरू यति बेला कालो पत्रे गरेको छ। पहिलेको तुलनामा काठमाडौं उपत्यकामा यति बेला धेरै नै परिवर्तनहरू भइरहेको छ। पक्कै पनि मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि मेयर बालेन शाहबाट अन्य क्षेत्रका मेयरहरूले पनि केही सिकुन् र अन्य क्षेत्रमा पनि यस्तै किसिमको विकासको थालनी होस्।